बितिग्यो।
हजुरको नाम के पहिला?
मेरो नाम सुन्दरा देवी धामी।
चन्द्रा?
हजुर, सुन्दरा देवी धामी।
ए, तमरी चेली हुँदिनु?
मेरो भतिजी।
भतिजी?
भतिजी बाबु बित्या अहिले वैशाख मुक्तारे भैँसो हाते हुनाले घरै रही। त तै उन्ने घरबाट आएपछि सिलगढीसम्म जाउँ, भेटेर आउँ, लुडाए आउँ रे यहाँ पुग्यौँ तै चेली उन्ने।
ए, तमरो घर कहाँ? माइत?
मेरो घर पिडो डोटी।
डोटी लामीखाल।
हजुर, लामीखाल डोटी।
लामीखाल होइन?
हजुर।
ए, के के होला छ भन्नु त थोरै।
तै अब के भन्नु हजुर, तति वैस भन्नुभएको भन्ने
नै के
ए, तमी भन।
मै ल के हजुर, तति वही भएर यहाँ पुग्यौँ। ज्वाइँ बितिग्या, चेली चोट लागेर त्यो अधमध्य भई छोरामा घर कोही पनि छैन।
औषधि उपचार गर्न गाह्रो भएर
औषधिको समस्या त्यही छ। औषधिको गाह्रो हुँदाखेरि हात औँडो पैसा नै नानो थियो अरे, त्यो गाडी पुगिन अरे यहाँ पुग्यौँ, यहाँ पुग्यौँ अरे हात औँडो पैसा नै क्या गर्ने आउँछ इसाइ रह्यौँ। त्यो नानो 500 100 थियो अरे बेली आजसम्म पुगाया। अब इसी छु खलखलानी छु। अब कोही पनि छैन, नै छोरामा छन् नै आफ्ना बैगान छन् आएका यहाँ कोही पनि छैन हजुर।
ए,
तब आइमाई छु, इसाइ छु क्या अब जसरी नै बनाइदियो हजुर, के गर्ने छ अब।
जस्तै तपाईँहरूलाई भेट्नको लागि यहाँबाट यहाँका कुनै सरकारी अब जनप्रतिनिधि कर्मचारीहरू कोही आए कि आएनन्?
आएन, कोही आएन हजुर, कोही आएन यहाँ।
अहिलेसम्म भेट्न त्यस्तो सहयोग गर्न कोही आएको छैन?
छैन
कोही तब तसो भएर हजुर क्या यहाँ पुग्यौँ।
अनि जस्तै तपाईँको त औषधि किन्नलाई पनि समस्या हुन्छ होइन?
समस्या कि त्यो इसै हो, त्यहाँ नै फलु नै फुलु त के एउटा खाउँ छोरी इसी वहाँ एउटा बैसेकी हामी त्यो त खा कि जा भन्ने त के खाउँ। त्यो यहाँबाट आफ्नो इष्ट मित्र उनीहरूले कुन्ने कहाँ कुन्ने कहाँ कुन्ने भात कुन्ने रोटी फुकाएर तब खायो हजुर। दुई मान्छेले नानो चल अब गाह्रै छ यहाँ गाह्रै छ खानु खाना।
खाना खान पनि गाह्रो छ कि?
त्यो अब इष्ट मित्र हुनाले फुकाउनु नानो भोगिरहेको छैन। इष्ट मित्र हुनाले आफ्ना नाता हुनाले ल्याउनु नाच्नु खानु नाच्नु
यदि उनीहरू नभए त तपाईँले भोगै बस्नु पर्यो।
उनीहरू फेरि बलि बासा भोग्यौँ। यही बेला त्यो नानी बुहारीले ल्याएर खानु साँझ उयो खायो अरे दुई बासा उसाइ पल्ट्यौँ। बिहान उठ्यो अरे नानो थियो अरे चाह ल्या दुई बिस्कुट ल्याएर नास्ता दुई मान्छेले खायो। त्यो अहिले नानो बुहारीले पनि पकायो, त्यो छोराले पकायो, क्यारो अहिले त्यही खायो हजुर।
पत्र पनि पठाइदिएन होइन मन्त्रालयबाट?
केही पठाएन, पत्रै पठाएन। अब यो केही चासै छैन।
खास बेली त भोलि जान्न आँट्यो आज खास दबाई खुवाया आफू लाग्यो।
के हाल्नु?
आइबीबाट त हो।
मेघनाले एउटा आइदियो मुखमा
हामीलाई समस्या के छ? सबभन्दा ठुलो समस्या भन्ने पैसाकै नै हो। हामीलाई पैसाको समस्या छ। गहना बेचेर यताउता ऋण गाडेर मान्छे ऋण खोज्दा पनि पाइन लाग्छ छैन अहिले। गाउँघरको समस्या नै त्यही हो। अहिले उनीहरूले बेरेनन् भनेर हामीलाई पछि उनीहरूले पैसा दिएको के काम लाग्यो? अनि जसरी तसरी हामीले आफ्नो कानको नाकको खोलेर त बेच्नु परेको छ। पछिको पैसा हामीलाई के काम लाग्यो? त्यही हो हामीलाई समस्या सबभन्दा ठुलो पैसाको नै छ। बिरामीलाई कुर्न यताउता गर्न खाना खर्च टाढा घर छ त्यो पनि चाहियो। बिरामीलाई कुर्ने मान्छेको पनि समस्या हुन्छ नि त। हामीलाई आफ्नो खाना खर्च पनि कसरी चलाऊँ भइरहेछ यहाँ।
खाना अस्पतालले त्यो फ्रीवाला दिँदैन होइन? उहाँ दिन्छ नि बिरामीलाई?
दिया छैन।
दिया छ यहाँ अहिले, अस्ति नै दिएको थियो, तर हामीलाई खासै थाहा पनि थिएन यहाँ खाना पनि दिन्छन् भनेर। हामीलाई कसैले भने पनि थिएनन्। अनि मैले यसो बाहिर गएर बुझेँ खाना कसो रहेछ भनेर यसो सोद्धाखेरि अनि फेरि रहेछ 2 दिन मात्र ल्याएको बस भइहाल्यो।
हामीलाई थाहा थिएन त्यसैले।
आजकल पाउनुहुन्छ नि त्यो खाना जो अस्पताल?
खोइ आज त पाउनुभयो कि पाउनु भएन थाहा भएन। म चाहिँ उता गएको थिएँ घरतिर गएको।
ए, अस्पतालबाट खाना पनि पाउनु भएको छैन, औषधि किन्नु परिरहेछ होइन?
औषधि किन्नु परिरहेको छ, पैसा छैन आफूसँग, त्यो समस्या छ,
अनि अर्को
भनिसकेको छ, मुख्यमन्त्री मन्त्रीहरू आएर भन्नुभएको हो। हस्पिटललाई त तपाईँको उपचार गर्नु कति यसको यो अब नियममा के छ होइन, त्यही त।
दिन पनि सक्नुभयो होला।
नै दिएको छ कि सक्नुभयो भन्न खोजेको होइन कि दिएको छ कि छैन, अहिले पैसा दिनै पर्यो भनेर तपाईँलाई टर्चर गरेको त छैन नि?
छैन अहिले त छैन नै,
ए हुन्छ।
त्यस्तो नै गरेको छ।
औषधिको विषयमा
औषधिको विषयमा त सब आफूले ल्याउनु परेको छ कि
ए
खानापिनाहरू, खानेकुराहरू
खानापिनाको पनि आफूले ल्याउनु परेको छ।
हुन्छ, उहाँको उपचारको लागि केही समस्या भयो, डाक्टरले मानेन, हस्पिटलले केही त्यस्तो तपाईँलाई फोर्स गर्यो, पैसा दिनु पऱ्यो, जम्मा गर्नु पऱ्यो भनेर भने फोन गर्नु होला, मेरो नम्बर लगेर जानुहोस् होइन। म सामाजिक विकास मन्त्रालयको मन्त्रीज्यूको स्वकीय सचिव हो। केही समस्या पऱ्यो हस्पिटलबाट त्यस्तो भयो भने फोन गर्नु होला तपाईँ तुरुन्तै म आइहाल्छु।
तर यो रड सडको त उतिखेर पनि दिनु पर्दो रहेछ।
के को पैसाको?
रड हुन्छ नि पैसा उतिखेर माग्यो, हामीसँग थिएन, यताउता जुगाड गरेर चाहिँ हामीले दियौँ 16,500।
ए।
खुट्टा रडाउनु पर्ने भयो होइन घुँडामा, कहाँ कहाँनिर?
उता लगेको थिएँ रड लिनलाई चाहिँ उता